अब व्यक्तिगत रूपले भन्ने हो भने बालेनको व्यक्तित्व, इन्डिभिजुअल व्यक्तित्व, युवाहरूको व्यक्तित्वमा चर्चित छ।
हो।
त्यसमा पनि अहिले अमेरिकन राष्ट्रपतिलाई नेपाल बारेको जुन टिप्पणी गरे त्यो टिप्पणीले विश्वका धेरै नेताहरूले त्यसलाई पोजिटिभली अर्को सन्देश पनि दिए। त्यसले गर्दा बालेनको व्यक्तित्व अन्तर्राष्ट्रियकरण हुँदै अगाडि आएछ।
हो।
अब त्यति भएर पनि त्यो इन्डिभिजुअल छ, दलीय छैन, दल उनको छैन।
हो। हो। हो।
अब इन्डिभिजुअलको काम आउने स्थिति आयो भने त बालेनमा एक नम्बरको रूपमा अगाडि छानिन्छन्। त्यो पनि परिस्थितिले भोलि बढार्दै बढार्दै गएर अब दल होइन व्यक्ति नै छानेर त्यो व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाएर 2-4 वर्ष राष्ट्रपति शासनले देश सुधार्ने ठाउँमा जाने कुरो आयो भने त त्यो पात्र भनेको बालेन नै हुनसक्छ। अब रवि लामिछाने उनी जुन काण्डमा मुछिए, म चाहिँ अब तिनी सुपात्र देखिएनन् के, म चाहिँ होला उनको व्यक्तित्वको हिसाबले बाचाली चलाखीको हिसाबले त धेरै माथि हुन्, तर चलाखी गलत बाटोमा पुग्यो।
तपाईँ हो। हो।
उनी असल नेपाली होइनन् के, म चाहिँ छट्टु नेपाली।
यो कुरा चाहिँ प्रश्न हो।
देशमा राजनीति गर्ने मान्छेले मान्छेको मूल जड भनेको नागरिकता हो।
हो।
अनि त्यो नागरिकता त्यागेर विदेशी नागरिकता लिने मान्छे भने त अवसरवादीको पनि माथिल्लो रेखाको अवसरवादी हो। अनि त्यहाँबाट पछि लु कमाउन गएको थिएँ अरे, म चाहिँ नन पोलिटिकल मान्छे त अमेरिका जान्छ, कहाँ जान्छ, जहाँ फाइदा हुन्छ त्यहाँ गर्छ, त्यहाँबाट फर्केर आउँछ, फेरि यहाँ पनि बढ्छ। त्यो सामान्य पेसाका मान्छेले त्यसो गर्नु कुनै अनौठो कुरो होइन। तर राजनीति गर्ने मान्छेले त देशकै नागरिकता त्यागेर विदेशी नागरिकता लिने अनि फेरि यहाँ आएर शासक बन्न, गृहमन्त्री बन्न अवतार आउने, त्यो गृहमन्त्री बन्दा पनि अर्काको पैसा, सहकारीको पैसा, अवैध रूपको पैसा ल्याएर अनि सारा चुनावको माहौल खडा गरेर निजी यस आराम र 6 लाख 7 लाख महिनाको तनखा खाएर हिँड्ने अनि हुँदै होइन थाहै छैन भनेर ढाँटेर छोपछाप गर्ने खालको एउटा राष्ट्रिय स्तरको छट्टु मान्छेको रूपमा उनी स्थापित भए। म केबल कार बन्नुपर्छ, किन अब अहिलेको दुनियाँमा हिँडेर किन त्यसो भए पिच बाटो जाउँ भत्काइदिए भइहाल्यो, किन हिँडेर गए भइहाल्यो, बाटै चाहिएन।
हुन्छ यहाँ। तर धार्मिक तथा सांस्कृतिक धरोहरको केन्द्रमा त सहजै पहुँच त हुँदैन नि, अलिकति सङ्घर्ष त गरेर जानुपर्छ नि, होइन र?
होइन धार्मिक होइन त्यो म होइन त्यो सुन्नु होइन त्यो होइन सुन्नु न, त्यहाँ मान्छे हिँडेर जाँदा पनि बाटै छ, त्यसले पनि धार्मिक स्थिति बिगारेको छैन, अहिले पनि त्यो बाटो छँदैछ। अनि भोलि केबल कार गर्नु माथिबाट गयो त्यो मन्दिरमै लगेर केबल कार राखेको छैन मैले सुनेअनुसार।
होइन, तर मैनालीजी जस्तो अब फेदेबाट जाँदाखेरि पूजा गर्दै जानुपर्ने जुन ढङ्गको त्यो परिपाटी छ नि, त्यो संस्कृति त भोलि केबल कार भएर ठिकै त्यो डाँडोमा पुग्दा त त्यो संस्कृति त हराउला नि त, त्यो परम्परा हराउला, त्यसको महत्त्व घट्ला नि त।
होइन होइन त्यसै अनि त्यसै भन्नुहुन्छ भने सुन्नु न, त्यसै भन्नुहुन्छ अनि सुन्न, त्यो म 12-13 वर्षको हुँदा 5 दिन हिँडेर गएको थिएँ पाथिभरामा, किन 5 दिन पहाडबाट पैदल हिँडेर गएको थिएँ।
हो। ए हजुर हजुर।
अब अहिले पनि त्यो 5 दिन हिँडेरै जानुपर्छ भन्ने तर्क लाग्छ। अहिले त हामी त्यो पाथिभराको फेदीसम्म त मोटरै पुग्छ, झाँपैबाट एकै दिनमा मान्छे माथि फेदीमा पुग्न सक्छ। त्यसो बाटो झैँ भत्काइदिनु पऱ्यो, किन एकै दिन पुग्यो। पहिले 5 दिन, अब पहिले झापाबाट त्यहाँ पुग्न 15 दिन लाग्थ्यो।
हो।
अब यो अहिलेको विकासलाई चाहिँ त्यहाँ मन्दिरै भत्काउने गरी, मन्दिरलाई नै अवरोध हुने गरी केबल कार बनाएको भए गल्ती हुन्थ्यो। किनभने मैले सुनेअनुसार त 700 मिटर वर केबल कार बस्छ, त्यहाँबाट 700 मिटर त मान्छेले हिँडेर झन् 1 किलोमिटर त हिँडेरै जानुपर्ने छ। म चाहिँ अनि त्यहाँ माथि गएर कुनै होटल सोटल त्यहाँ बन्दैन, त्यहाँ त पूजासुजा गरेर मान्छे फेरि ताप्लेजुङै फर्केर आउने, तल कि त फेदीमा आएर बस्ने ठाउँ छ। त्यो त्यस कारण त्यो केबल कार भनेको त्यहाँको प्रगतिकै कुरो हो। किन त्यहाँ मन्दिरमा जाने मान्छे अहिले 10 लाख जान्थ्यो भने त्यो केबल कार भनेपछि 50 लाख मान्छे जान्छन्, 50 लाख मान्छेले पूजा गर्छन्। म चाहिँ अब त्यसको आर्थिक स्रोत पनि बढ्छ, म चाहिँ अनि अब भेटीमा त्यहाँ आदिको कुरो पनि बढ्छ। भनेपछि अब त्यहाँ त्यो मन्दिर नबिग्रिने हुनाले, नभत्काउने हुनाले त्यहाँ एउटा भित्र एउटा ठुलो ढुङ्गो छ भौतिकवादीको रूपमा, त्यसैलाई लिम्बूले पनि देउता मानेका छन्, हिन्दूले पनि देउता मानेका छन्। त्यो प्रकृति त बिगारेका छैन। त्यहाँ होइन मन्दिरै भत्काएर अर्को मन्दिर बनाउन खोजिया भए चाहिँ यो लिम्बूले भनेको कुरो ठिकै थियो। मैले त बुझ्या त्यो केबल कारको आम्दानीको अलिकति हिस्सा त्यो मन्दिरलाई पनि दिनुपर्ने हो।
हो।
5-10% आम्दानी चाहिँ मन्दिरलाई दिने हो भने मन्दिरले अरू धेरै पाटी पौवा त्यो जाने बाटो त्यसमा आश्रम विश्रामालयहरू अरू धेरै बनाउन सकिन्थ्यो। किन अब त्यो मन्दिरकै नाउँमा कमाउने हुनाले जसले लगानी लगाउँछ उसले निश्चित पर्सेन्ट चाहिँ मन्दिरलाई गाविसलाई त दिने भयो, मन्दिरलाई पनि दिनुपर्ने कुरो गर्नु त्यो चाहिँ उचित थियो। म केबल कार बनाउने अनि मन्दिरमा आम्दानीको हिस्सा दिने, गाविसलाई रोयल्टी बुझाउने, यो कुरो भयो। अनि त्यति मात्रै नभएर त्यो पब्लिक सेयर केबल कारको 20% 30% पब्लिक सेयर त्यहाँ पब्लिकलाई बेचिदिने। गणतन्त्र आयो, देश सङ्कटमा गयो, चाहिँ आर्थिक सङ्कटमा गयो, राजनीतिक सङ्कटमा गयो। चिनसँगको पनि राम्रो मित्रता छैन, इन्डियासँगको राम्रो मित्रता छैन, अमेरिकनको मित्रता अहिले देखा परिसक्यो, युएसएडको सारा पैसा बन्द भइसक्यो भन्दा हाम्रो अन्तर्राष्ट्रिय सम्पर्क चाहिँ सबै तहसनहस भएर हामी अन्तर्राष्ट्रिय सम्पर्क चाहिँ हावामा बसेको छ।
एक्लो जस्तो भयो अहिले हामी सबैबाट अलग भयो जस्तो भयो।
अनि यो चाहिँ त यस्तो अवस्थामा आएपछि अब पनि नेताहरूले आफूलाई सुधार्नु पर्ने ठाउँमा पुगेनन् भने उनीहरू बढारिनुभन्दा त अर्को उपाय छैन। दूरगामी रूपले नेपालको राष्ट्रवादी आन्दोलनलाई सघाउने कुरोमा त अमेरिकन राष्ट्रपति ट्रम्प पो आए त। ट्रम्पले अहिले जे घोषणा गरे र यो पैसा जति उनले रोकेका छन्, अब यसले त के गर्छ भने यहाँका भ्रष्ट नेताहरूलाई सङ्कट पारेको छ। किन अब उनीहरू चाहिँ यिनी नेताहरूले नबुझेर चाहिँ फलाना देशसँग यति अरब माग्ने, फलाना देशसँग यति अरब माग्ने भनेर भिक्षाखोरी मात्रै चिन्तन भएका नेताहरूलाई थप्पड लागेको छ।
हो।
म चाहिँ अब यसले चाहिँ मलाई लाग्छ अमेरिकन यो गतिविधिले नेपालीहरूको राष्ट्रवादी चिन्तन र स्वावलम्बी चिन्तनमा बल पुगेको छ। मगन्ते चिन्तन गए देशमा उन्नति गर्ने, जस्तो हाम्रो कृषिलाई अगाडि उठाउने, हाम्रो पर्यटनलाई अगाडि उठाउने, हाम्रो विद्युतलाई अगाडि उठाउने कुरोमा त उनीहरू जाँदैनन्। पहिले एमसिसी भनेको परनिर्भरताको एउटा चिन्तन भयो। किन हामी अमेरिकाबाट 60 अरब ल्याउने, चिनबाट 80 अरब ल्याउने, अनुदानमा चाहिँ अहिले बिआरआईको समस्या पनि अनुदानमा रोकिया छ।
ओहो।
अनुदानभन्दा प्रत्यर्पण ऋण चाहिँ कहाँबाट लिने भन्दा अमेरिकन ऋण लिने, अनि चिनिया चाहिँ अनुदान मात्रै लिने। अनि अब यस्ता तर्क गर्ने नेताहरू यहाँ देशमा छन्।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ वामपन्थी नेता, राजनीतिज्ञ, कम्युनिस्ट राजनीतिज्ञ राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
अन्त धन्यवाद।
हजुर, अमेरिकाले जसरी अहिले एमसिसी परियोजना पनि तत्कालका लागि रोकेको अवस्था छ, युएसएआइडी पनि रोक्यो, अब अन्तर्राष्ट्रिय विकास परियोजनाहरू जसरी रोकेको अवस्था छ, यसले गर्दाखेरि जस्तो अब म जोडीले समेत अब एक ढङ्गले धर्मान्तरको लागि पनि यदि पैसा आएको रहेछ, केही बौद्धिक मिडियाहरू सञ्चार गृहहरूको नाम पनि बाहिर आयो, म जोडीले त हामीले धर्मान्तरको लागि कहिले पनि त्यसरी प्रचार गर्ने काम गरेका छैनौँ भन्ने हिसाबले बोल्न पनि बोले, तर जो अब किरिया बस्ने हिन्दू संस्कारको एक ढङ्गको त्यो छ, त्यसमा माथि उनीहरूले व्यङ्ग्य प्रहार गरेको भिडियोहरू अहिले फेरि भाइरल भइराखेको छ। युएसएड र एमसिसी परियोजना रोक्दा चाहिँ नेपाललाई घाटा नाफा के हुन्छ, के लाग्छ?
दूरगामी रूपले नेपालको राष्ट्रवादी आन्दोलनलाई सघाउने कुरोमा त अमेरिकन राष्ट्रपति ट्रम्प पो आए त।
ए, त्यसरी हेर्न सक्छौँ हामी, होइन?
उनको मलाई लाग्छ किन उनले यहाँ जति सहयोगको नाममा अमेरिकन पैसा आयो, अब त्यसले यहाँ आएर त भ्रष्टाचार मात्रै धेरै भ्रष्टाचारमा केही पर्सेन्टमा त केही सहयोग पनि गर्यो होला।
हो।
जस्तो अब अमेरिकनहरूले गरे मध्येको सबभन्दा पहिले औलो उन्मूलनमा अमेरिकनको ठुलो भूमिका रह्यो, पछि गएर परिवार नियोजनमा पनि ठुलो भूमिका रह्यो।
ए
अब त्यति मात्रै नभएर स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि अमेरिकनको सहयोग छ, त्यसले केही प्रगति त गरेको छ।
हो
तर पछिल्लो समयमा आएर एनजिओ मार्फत र बजेट मार्फत जुन कमिसनको मात्रा बढ्यो र यहाँको प्रशासन चाहिँ र यहाँको राजनीतिक नेतृत्व चाहिँ करप्ट भयो।
हो
अब त्यो करप्टले थै थै भएको बेलामा ट्रम्पले अहिले जे घोषणा गरे र यो पैसा जति उनले रोकेका छन्, अब यसले त के गर्छ भने यहाँका भ्रष्ट नेताहरूलाई चाहिँ सङ्कट पारेको छ। किन अब उनीहरू पैसा नभइकन त अब उनीहरूको यो अवस्था त भर्खरको हो, 5-7 महिना यस्तै रहने हो भने नेताहरूको आर्थिक हलचल नै सङ्कटमा हुने, तनाखै घर छोड्नुपर्ने स्थितिमा राजनीतिक नेतृत्व आउन सक्ने अवस्थामा छ।
हो।
त यसले मलाई के लाग्छ भने ट्रम्पले सायद उनले आफ्नो हित गरे हो र विदेशमा आफ्नो पैसा गएर दुरुपयोग भयो, अब अमेरिकन अर्थतन्त्र चाहिँ कमजोर भयो भन्ने नाममा उनले आफ्नो देशको सुरक्षा गर्ने नाममा हाम्रो पनि राष्ट्रिय चिन्तनमा नयाँ झकझगावट आउँछ। यसले मलाई लाग्छ चाहिँ अब होला अवैध रूपमा भावमा चाहिँ
हेर्नुहोस् त, अब विदेशीले त सधैँ सहयोग गर्दैन रहेछ, सधैँ अरूको निर्भर अथवा भर पर्नुपर्ने हुनु हुँदो रहेनछ, होइन? अरूको मात्रै भर परेर त देश विकास हुँदैन रहेछ, उनीहरूले चाहेको बेला त रोक्दो रहेछ। त्यो हिसाबले हामी चाहिँ स्वावलम्बी आत्मनिर्भर अर्थतन्त्र बनाउनेतिर पनि नेपाली जनताको त्यो सोच आउन सक्छ, होइन?
त्यति होइन। यहाँ राष्ट्रवादी आन्दोलनमा अघि पनि भने ट्रम्पले नेपालको राष्ट्रवादी आन्दोलनलाई सघाए, किन भ्रष्टाचार कमजोर हुने भयो र आफ्नो देशको उन्नति आफैले गर्नुपर्छ भन्ने शिक्षा दिए।
हो।
उहाँ चाहिँ यी नेताहरूले नबुझेर उहाँ चाहिँ फलाना देशसँग यति अरब माग्ने, फलाना देशसँग यति अरब माग्ने भनेर भिक्षाखोरी मात्रै चिन्तन भएका नेताहरूलाई थप्पड लागेको छ।
हो।
उहाँ चाहिँ अब यसले चाहिँ मलाई लाग्छ अमेरिकन यो गतिविधिले नेपालीहरूको राष्ट्रवादी चिन्तन र स्वावलम्बी चिन्तनमा बल पुगेको छ।
हजुर, मैनालीजी, जस्तो एमसिसी परियोजना चाहिँ अब एकदमै विवादित चर्को बहसको विषय पनि बनाएको थियो। यद्यपि नेपालको सङ्घीय संसदले यसलाई पारित गर्यो, अनुमोदन गर्यो, तर अहिले एमसिसी विरोधीहरू नै उल्टो के भनिरहेका छन् भने एमालेकै युवा नेताहरू भनेरले हेर त एमसिसी परियोजना त पुरै बुट बजार छ, विदेशी सेनाले के के भन्थ्यो, ट्रम्पले रोकिदियो त, अनि यो सामान्य कुरा रहेछ। अब जस्तो एमसिसी मार्फत सडक र अब भनौँ न विद्युत सडक पूर्वाधार र विद्युतको ट्रान्समिसन लाइन बनाउने कुरा थियो, अब कुन पैसाले गर्छौँ देख्यो विरोधीहरू भन्ने हिसाबले उहाँले एक ढङ्गले त्यो विरोधीहरूप्रति खनिनु पनि भएको छ।
अनि त्यो स्वाभाविकै हो, किन विदेशी पैसा आएर अब हाम्रो कमाइबाट देश अगाडि लान्छौँ भन्ने कुरो होइन। जस्तो चिनका हाम्रो उत्तरी चिन हेर्नुहोस्, हामीभन्दा गरिब देश थियो कुनै जमानामा, आजभन्दा 50 वर्ष पहिलेको गरिब चिन विदेशी एड सुरु सुरुमा रसियन सहयोग अलिअलि आयो, पछि गएर रसियन सहयोग पनि आएन।
हो हो, अनि हो
चिनियाहरूले आफ्नै मेहनतमा र आफ्नै योजनामा अहिलेको सेकेन्ड विश्वको दोस्रो अर्थतन्त्रको रूपमा उनीहरू विकास भइसकेका छन् र कम्पिटेटिभली अब अमेरिकाको इकोनोमीलाई जित्ने योजना अभिप्रायका साथ उनीहरू अगाडि बढिरहेका छन् भन्दा आफैले गर्दाखेरि देशको विकास हुँदो रहेछ नि।
हो, हेर्नु त विकास पूर्व अवस्था आइसक्यो। हो
म चाहिँ अब मैले सुनेअनुसार त विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि चिनमा माओसेतुङसँग भेट्न पुगेका थिए अरे चिन जाँदा।
हो हो,
त्यतिखेर केही सहयोगको कुरो हुँदा माओसेतुङले भनेको थियो अरे, र विदेशी सहयोगले देश उकालो जाँदैन, हामी ठुलो देश छौँ, केही सहयोग त पक्कै गरौँला, तर हाम्रै सहयोगले नेपालको उन्नति हुँदैन भनेर माओसेतुङले त्यतिखेरै भनेको थियो अरे।
ए त्यति बेलै भनेको थियो अरे है।
म चाहिँ अब किन भन्दाखेरि अब चिनले वास्तव गरेर देखायो कि विदेशी सहयोगले होइन कि आफ्नै 18 घन्टाको कमाइले आफ्नै जनताको कमाइ गर्ने वातावरणले चिन अहिलेको यो सम्पन्नतामा आएको छ। यहाँ नेपालमा पनि यहाँ नेपालका नेताहरूको त के रह्यो भने विदेशी सहयोग जस्तो कति नेताले त भनेका छन्, अमेरिकाबाट 60 आयो भने चिनबाट 100 अरब लिएर आउने, इन्डियाबाट 200 अरब लिएर आउने भन्ने अब यस किसिमका तर्क गरेर त्यो मगन्ते चिन्तन गए देशमा उन्नति गर्ने, जस्तो हाम्रो कृषिलाई अगाडि उठाउने, हाम्रो पर्यटनलाई अगाडि उठाउने, हाम्रो विद्युतलाई अगाडि उठाउने कुरोमा त उनीहरू जाँदैनन्।
गगन थापाले बोले, भाइरल भइरहेछ उनको अडियो भिडियो।
चाहिँ हाम्रै खानीहरू जस्तो अहिले कुरोमा आएको छ युरेनियम मात्रै निकाल्यो भने विश्वको सबभन्दा सम्पन्न देश हामी बन्न सक्छौँ।
हो
त्यो दिशातिरको सोच त कसैको पनि आएन। बहुदल आएपछि यी हाम्रै खानीका, हामीसँग फलाम छ, हामीसँग युरेनियम छ, हामीसँग सिमेन्ट छ, हामीसँग तामा छ, हामीसँग अभ्रक छ, त यी खनिज निकाल्न त कोही लागेनन्। अब हाम्रै बाटाहरू जस्तो उत्तरतिरका चार पाँचवटा बाटा चिन जाने सडकको चाहिँ निर्माण गर्ने हो भने होलाङचुङदेखि लिएर कोराला नाकासम्म बनाइदिने हो भने मध्य पहाडी राजमार्गको उत्पादन सबै चिनतिर जान सक्थ्यो, अनि चिनको उत्पादन यता पनि आउन सक्थ्यो।
हो
त्यो या त किन अहिले त उत्पादन गरेर पनि पहाडी क्षेत्रको उत्पादन भने मधेसै पुग्नुपर्छ। अब मधेसै पुग्दाखेरि मधेसकै चाहिँ आफ्नै चिजले त्यसलाई चाहिँ धानिराखेको हुन्छ भनेपछि उत्पादन जाँदैन।
हो
अब कुनै नेताहरूले अब अहिलेसम्म पनि यो बिआरआईलाई रोक्ने नाउँमा उत्तरी नाकाका बाटाहरू खोल्न कसैको ध्यानै छैन।
हो,
म चाहिँ अब बाह्य दबाब पनि त्यसैमा लागिरहेको छ, दबाबमा रमाएर अहिले बिआरआईको नाटक पनि भइराखेको छ भने चाहिँ अब देशको लङ टर्ममा हाम्रो देशको अर्थतन्त्रलाई विकास गर्ने त कुनै योजनै आएन। म चाहिँ त्यो योजना आइदिएको भए त देश गणतन्त्र आएपछि अहिलेको यो सङ्कटमा त जाँदैन थियो। गणतन्त्र आयो, देश सङ्कटमा गयो, म चाहिँ आर्थिक सङ्कटमा गयो, राजनीतिक सङ्कटमा गयो। चिनसँगको पनि राम्रो मित्रता छैन, इन्डियासँगको राम्रो मित्रता छैन, अमेरिकनको मित्रता अहिले देखा परिसक्यो, युएसएडको सारा पैसा बन्द भइसक्यो भन्दा हाम्रो अन्तर्राष्ट्रिय सम्पर्क चाहिँ सबै तहसनहस भएर हामी अन्तर्राष्ट्रिय सम्पर्क चाहिँ हावामा बसेको छ।
एक्लो जस्तो भयो अहिले हामी सबैबाट अलग भयो जस्तो भयो।
अनि म चाहिँ त यस्तो अवस्थामा आएपछि अब पनि नेताहरूले आफूलाई सुधार्नु पर्ने ठाउँमा पुगेनन् भने उनीहरू बढारिनुभन्दा त अर्को उपाय छैन। अब बढारीपछि के आउँछ भन्ने कुरो अहिलेसम्म चर्चामा आएको राजा छ। अब कि त सेनाले राष्ट्रपति लिएर आउनु पर्यो, म चाहिँ कि त सेनाले राजा बोकेर आउनु पर्यो। त्यो ठाउँमा हामी पुगेका छौँ। किन नेताहरूको कुबुद्धिले गर्दा नै यो ठाउँमा पुग्यो, अरू कुनै कारणले होइन। म त्यो
होइन, एमसिसीको विषयमा चाहिँ जस्तो मैनालीज्यू संसदबाट अनुमोदन हुँदै गर्दाखेरि त्योभन्दा अगाडि पनि काफी विरोधहरू भइरहेको थियो एमसिसी पास गर्नुहुन्न भनेर, होइन? अब संसदमा पास हुने कुरा भन्दा पनि त्यहाँ जस्तो अब अडिटिङ पनि अमेरिकाले गर्ने भन्ने कुराहरू, जस्तो अरू अरू कुराहरू नेपालको संसदले पास गर्नुपर्ने भन्ने कुरा, नेपालको संविधानभन्दा माथि हुने कुराहरू, कुनै कारणले पनि नेपालको संविधानले रोकटोक गर्न नहुने काम गर्नलाई भन्ने कुराहरूले नेपालको राष्ट्रियतामाथि ठुलो प्रश्न चिन्ह उठ्यो भन्ने पनि थियो। एमसिसी परियोजना भले अहिले रोकिएको छ, फेरि लागू गर्ने अवस्था पनि आउला। एमसिसी परियोजनाको बारेमा तपाईँको कुनै आपत्ति त्यस्तो केही छ?
होइन, पहिले एमसिसी भनेको परनिर्भरताको एउटा चिन्तन भयो। किन हामी अमेरिकाबाट 60 अरब ल्याउने, चिनबाट 80 अरब ल्याउने, अनुदानमा चाहिँ अहिले बिआरआईको समस्या पनि अनुदानमा रोकिया छ। अनुदानभन्दा प्रत्यर्पण ऋण चाहिँ कहाँबाट लिने भन्दा अमेरिकन ऋण लिने, अनि चिनिया चाहिँ अनुदान मात्रै लिने। अनि अब यस्ता तर्क गर्ने नेताहरू यहाँ देशमा छन्। आफ्नो देश आफैले बनाऊ भन्ने चिन्तन आएन। र हिजो एमसिसी ल्याउँदाखेरि मरिहत्ते गर्ने नेताहरू अब अहिले छक्क परेका छन्। म चाहिँ किन जति गरे पनि आखिरी त्यो त अनुदान अमेरिकन निर्णय त आफ्नो हितमा गर्ने हो नि, उसले नेपालको हितमा निर्णय गर्ने होइन, आफ्नो हितमा निर्णय गर्ने कुरो अहिले देखायो। म चाहिँ त्यसै गरी हामीले आफ्नो हितमा निर्णय गर्ने त जति यहाँबाट नेपालीहरूमा चाहिँ अहिले अनेकौँ विदेशको रमाइलो देखेर चाहिँ अमेरिका पुगेका नेपालीहरू अहिले छक्क परेका छन्, त्यहाँ बसेका छन्। अब अहिले नेपालीहरूको बिचमा एउटा आतङ्क आएको छ। म चाहिँ अब आप्रवासी निकाल्ने नाउँमा अब आफ्ना नियम कानुनलाई चेन्ज गर्दै चाहिँ अब एसियनहरूलाई चाहिँ बिस्तारै घटाउने सङ्ख्यामा अमेरिकन पुग्दा नेपालीहरू पनि पुगेका छन्। अब अहिले विदेश जति रमाइलो भए पनि अहिले आतङ्कित भइराखेका छ। अहिले बुझे कि स्वदेशमा कुटो कोदालो गरेर खाँदा पनि एउटा शान्ति सुरक्षा लगायत सारा कुरोमा हामी देशमा छौँ भन्ने गर्व त हुन्थ्यो नि। अब विदेशमा जति रमाइलो गरे पनि घर चिटिक्क छन्, कमाइ राम्रो छ, लुगा चिटिक्क लाएर गएका छन्, तर जहाँ मान्छेले देख्यो, जहाँ अहिले त्यहाँको लोकल अमेरिकनहरूले एसियनहरू देखेपछि हुटिङ गर्न थालेका छन्। चाहिँ त यो त उनीहरूलाई पनि बिचमा चाहिँ आतङ्क आउन थालेको छ। त यसले के देखायो भने अमेरिकन साम्राज्यवादी शक्ति हुँदाहुँदै पनि विश्वव्यापी रूपमा अब अमेरिकन पोलिसीले एउटा आत्मनिर्भरताको, आफ्नो देशमा आफै बस भन्ने सन्देश दिन र आफ्नो कमाइ आफैले उठाऊ भन्ने सन्देश चाहिँ अमेरिकन यो ट्रम्पलाई सबैले गाली गर्थे। चाहिँ ट्रम्प चाहिँ यस्तो लन्टु हो, उस्तो मूर्ख हो यहाँ भन्थे, तर उसले अमेरिका हित गरेन, विश्वकै हित गर्न, विश्वमै शान्तिको नयाँ परिवेश सिर्जना गर्ने ठाउँमा ट्रम्प प्रशासन अगाडि आएको छ। किन अब अहिले हिजो युद्धका योजनाहरू बन्थे भने अहिले शान्तिका योजना बन्न लागेका छन्। अब चिनसँगकै अमेरिकन द्वन्द्व पनि चाहिँ मत्थर हुँदै अगाडि आएको छ। अब
रुस युक्रेन युद्ध त अहिले
इन्डिया र चाइनाकै विवाद पनि कमजोर हुँदै अगाडि आएको छ भन्दा विश्व एउटा नयाँ मोडमा इलेक्सन मार्फतै पनि अमेरिकनमा पुँजीको नेतृत्व गर्ने जुन ट्रम्प अगाडि आए, सायद अब त्यसले मलाई लाग्छ अमेरिकन पुँजीलाई पनि सङ्केत गरेर अमेरिकन पनि बलियो होला। तर विश्वमा पनि एउटा नयाँ लहर, शान्तिको लहर, विकासको लहर, राष्ट्रवादी लहरमा चाहिँ अब अगाडि बढ्न थालेको छ। अब यसले चाहिँ के छ भने चिनमा कम्युनिस्ट शासन छ, तर ऊ राष्ट्रवादी सोचका साथ अगाडि छ र चिन अगाडि आएको छ। इन्डियामा पनि अब करिब करिब धर्मको नजिकको बीजेपी छ। अब बीजेपी आएर इन्डियाको आर्थिक प्रगति भइराखेको छ। त्यसलाई ट्रम्पले पनि त्यही कुरो फलो गर्यो। अब त्यही कुरोमा चाहिँ अहिले युक्रेनमा पनि चाहिँ सोभियत सङ्घमा के अरे रुसमा पनि त्यो कुरो चाहिँ सुरु हुन थालेको छ। र अब युक्रेनको नेता अब स्वतन्त्र भएर चाहिँ अलगै बस्नुपर्ने, नेटोतिर नआउनुपर्ने बाध्यता उसलाई लाग्दै अगाडि आएको छ। त्यो एउटा शान्ति सन्देशको अभियान हो। म चाहिँ यस्तो शान्ति सन्देशको अभियान अहिले देशमा अगाडि आएको छ भने यसको नयाँ पाठ भनेको सबैले आफ्नो देश आफै निर्माण गर भन्ने हो। यो ठाउँमा यो ट्रेन्ड चाहिँ विश्वव्यापी अहिले फैलिया छ र अब त्यसको सुरुवात, पछिल्लो सुरुवात भनेको त अमेरिकनले नै गरे हुन्। अमेरिकन ट्रम्पलाई नै यसको जस दिनुपर्छ।
अब यो भन्नाले यो वर्तमान व्यवस्थाभित्रै अब विकल्प भन्नेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि आएको थियो, तर रवि लामिछाने विभिन्न मुद्दामा मिलाएको छ। रवि लामिछाने, बालेन शाहहरू, अर्का साम्बाहरूले नयाँ राजनीतिक तरङ्ग पार्टी खोलेर ल्याउन सक्ला, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो त खोलेका छैनन्। अब अहिले के छ भने विश्वको लहर भनेको दलीय सिस्टममै हो। अब व्यक्तिगत रूपले भन्ने हो भने बालेनको व्यक्तित्व, इन्डिभिजुअल व्यक्तित्व, युवाहरूको व्यक्तित्वमा चर्चित छ।
हो।
त्यसमा पनि अहिले अमेरिकन राष्ट्रपतिलाई नेपाल बारेको जुन टिप्पणी गरे त्यो टिप्पणीले विश्वका धेरै नेताहरूले त्यसलाई पोजिटिभली अर्को सन्देश पनि दिए। त्यसले गर्दा बालेनको व्यक्तित्व अन्तर्राष्ट्रियकरण हुँदै अगाडि आएछ।
हो
अब त्यति भएर पनि त्यो इन्डिभिजुअल छ, दलीय छैन, दल उनको छैन।
हो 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 हो
अब इन्डिभिजुअलको काम आउने स्थिति आयो भने त बालेनमा एक नम्बरको रूपमा अगाडि छानिन्छन्। त्यो पनि परिस्थितिले भोलि बढार्दै बढार्दै गएर अब दल होइन व्यक्ति नै छानेर त्यो व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाएर 2-4 वर्ष राष्ट्रपति शासनले देश सुधार्ने ठाउँमा जाने कुरो आयो भने त त्यो पात्र भनेको बालेन नै हुनसक्छ।
भन्नाले अब जस्तो अहिले शासन प्रणालीको विषयमा पनि अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भन्ने विषयमा धेरै दलहरूले उठाएको छ।
त्यो होइन
यद्यपि यिनीहरूले मूर्त रूपमा अगाडि सारेर पुरै त्यो एजेन्डालाई अडानका साथ अगाडि बढाएको त देखिँदैन। तैपनि हामी चाहिँ अब यो कार्यकारी भनिरहेको छ, जनताबाट प्रत्यक्ष निर्वाचित भयो भने बालेनहरू अगाडि आउने सम्भावना देखिन्छ।
होइन होइन यो परिस्थिति यो होइन अहिले देशव्यापी रूपको होइन, सुन्नु न, संसदीय निर्वाचन हुँदा बालेन निर्वाचित त होलान्, तर बालेनले बनाएको पार्टीले नै मेजोरिटी अहिले तत्कालै ल्याउँदैन, किन त्यो ठुलो भारी भरकम कुरो भयो।
यसो हेर्दाखेरि नेतृत्व गर्न सक्लान् बालेनले अहिले नै यो देशको?
देशव्यापी रूपमा पार्टी नै बन्या होइन, सुन्नु, पार्टी नै एक त पार्टी नै बन्या छैन, अर्को पार्टी फेरि देशव्यापी भएको छैन।
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भयो भने बालेनले जित्लान्?
देशव्यापी न पनि एकजना व्यक्तिले देशव्यापी गरेको पार्टीले मेजोरिटी नै ल्याउन त्यति सजिलो चाहिँ हुँदैन होला। चर्चामा आउन सक्छ, भोलिको पार्लियामेन्टमा 5, 7, 10, 15 सिट चाहिँ ल्याउन सक्छ, त्यो आफ्नो ठाउँमा होला। तर मैले भन्न खोजेको चाहिँ त्योभन्दा अलिक फरक। यो देश त एउटा अन्यलतामा छ, सिस्टमकोले एउटा नयाँ भुमरी अगाडि सुरु गरेको छ। यस्तो बेलामा आन्दोलन उठ्यो, बङ्गलादेशको जस्तो आन्दोलन उठ्यो भने यहाँ पनि चाहिँ अब आन्दोलनले त सिस्टमेटाइज कुरो गर्दैन।
हो।
अब त्यस्तो बेलामा इन्डिभिजुअल ल्याएर स्थितिलाई कन्ट्रोल गर्नुपर्ने अवस्था आयो भने बालेन जस्ता व्यक्तिहरूको पनि भूमिका हुनसक्छ। मान्छे त्यो भूमिकामा उनको युवा व्यक्तित्व चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा नै अलिकति स्थापित हुन खोज्दैछ।
रवि लामिछानेको के छ भनाइ तपाईँ?
म चाहिँ अब रवि लामिछाने उनी जुन काण्डमा मुछिए, म चाहिँ अब तिनी सुपात्र देखिएनन् के, म चाहिँ होला उनको व्यक्तित्वको हिसाबले बाचाली चलाखीको हिसाबले त धेरै माथि हुन्, तर चलाखी गलत बाटोमा पुग्यो, अर्काको पैसा प्रयोग गरेर चुनाव जित्ने चलाखी रहेछन् भन्ने कुरो त अब अहिले उनीमाथि जति इन्जाम लागेको छ त्यो इन्जाम सबै झुटो हो जस्तो त मलाई लाग्दैन।
हो हो होइन, रवि लामिछाने राजावादी हुन् कि गणतन्त्रवादी हुन्?
म
अहिलेसम्म कि त क्लियर छैन नि।
अनि खोइ त उनले अहिले त गणतन्त्रवादी भनेर चाहिँ त्यहाँ आएका छन्, राजावादी कुरो उठाएका छैनन्। तर उनी जे वादी भए पनि उनी असल नेपाली होइनन् के, चाहिँ छट्टु नेपाली हुन्।
यो कुरा चाहिँ प्रश्न हो। होइन, अहिले महिनाले जस्तो अब पर्सा जिल्लामा किन मुद्दा चलिरहेको छैन? जस्तो अरू चारवटा जिल्लामा एकपछि अर्को गर्दै चल्यो, तर पर्सा जिल्लामा चाहिँ रवि विरुद्ध मुद्दा नचल्नु पछाडि केही भित्रभित्र केही भइराखेको हुनसक्छ?
होइन त्यो होइन, त्यो काहीँ काहीँ अब सरकारले पनि अतिरञ्जना, किन सरकार कस्तो भयो भने रविका मुद्दा चाहिँ खोजी खोजी चलाउने, अरूका मुद्दा चाहिँ खोजी खोजी छोप्ने सरकारको अलिकको प्रवृत्ति भने आफ्ना आफ्ना नजिकका मान्छेहरूको चाहिँ मुद्दा खोजी खोजी छोप्ने हो त्यसलाई, अनि रविका मुद्दा चाहिँ खोजी खोजी चलाउने हो।
ए हो हो, पछिल्लो समय आयो नि होइन? हो,
म चाहिँ
आफ्ना मान्छेहरू तपाईँलाई थाहा छ नि, पछिल्लो समय एकपछि अर्को गर्दै मुद्दा नचलाउने काम भयो।
होइन, त्यो सरकारको काम त हिजोदेखि नै
जस्तो बालेनले अघि बालेनको कुरा गर्नुभयो हजुरले, नेकपा एमालेको लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले घरेलु कामदार राखेर एकजना नाबालिगलाई अब हिंसा गरेको, घरेलु हिंसा गरेको, कुटपिट गरेको भन्ने कुराहरू आयो। उहाँ विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दै नचलाउने निर्णय गर्यो। अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहकी दिदी रिता सिंह वैद्यकोलाई अब रवि गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बाल सङ्गठनको, नेपाल बाल सङ्गठनको जग्गा हिनामिना प्रकरणमा अथवा त्यो भाडा त्यो आर्थिक हिनामिना प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो, तर अहिले मुद्दा नचलाउने निर्णय गरियो। हेर्नु त एकपछि अर्को गर्दै अब लीला बल्लभ मुद्दै नचलाउने भयो।
होइन, सरकारको काम त अब अहिले सब देशका मान्छेहरूमध्येमा काङ्ग्रेस एमालेका मान्छे नै सबैभन्दा बेसी काङ्ग्रेस एमालेकै कार्यकर्ता भ्रष्ट छन्, अनि काङ्ग्रेस एमाले नै सरकारमा छ, अनि आफ्ना भनिएका मान्छेहरूको अपराध छोप्ने भन्दा प्रत्यक्ष सरकारले काम गर्दैन।
हो
अब अलिकति राम्रो काम भनेको रविकै गर्न खोजिया हो, त्यसलाई अलि धेरै गर्ने भयो।
हो,
अनि रवि निर्दोष हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किन उनी सुरुदेखि नै त्यहाँ राजनीति उही ट्रम्पले भनेको फ्रड त उनी सुरुदेखि नै हुन्। किन अनि होइन त्यो के गर्छ मलाई सबै यस्तो मुद्दा कुरो त थाहा छैन, तर उनी रवि इमान्दार मान्छे होइनन्।
पर्सामा पनि मुद्दा चल्ला अब त्यसो भए चल्छ, ढिलो चाँडो चल्छ।
किन पहिले इमान्दार भए सुरुमै नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिकता लिए। र देशमा राजनीति गर्ने मान्छेले मान्छेको मूल जड भनेको नागरिकता हो।
हो
अनि त्यो नागरिकतै त्यागेर विदेशी नागरिकता लिने मान्छे भने त अवसरवादीको पनि माथिल्लो रेखाको अवसरवादी हो। अनि त्यहाँबाट पछि लु कमाउन गएको थिएँ अरे, म चाहिँ नन पोलिटिकल मान्छे त अमेरिका जान्छ, कहाँ जान्छ, जहाँ फाइदा हुन्छ त्यहाँ गर्छ, त्यहाँबाट फर्केर आउँछ, फेरि यहाँ पनि बस्छ। त्यो सामान्य पेसाका मान्छेले त्यसो गर्नु कुनै अनौठो कुरो होइन। तर राजनीति गर्ने मान्छेले त देशकै नागरिकता त्यागेर विदेशी नागरिकता लिने अनि फेरि यहाँ आएर शासक बन्न, गृहमन्त्री बन्न अवतार आउने, त्यो गृहमन्त्री बन्दा पनि अर्काको पैसा, सहकारीको पैसा, अवैध रूपको पैसा ल्याएर अनि सारा चुनावको माहौल खडा गरेर निजी यस आराम र 6 लाख 7 लाख महिनाको तनखा खाएर हिँड्ने अनि हुँदै होइन थाहै छैन भनेर ढाँटेर छोपछाप गर्ने खालको एउटा राष्ट्रिय स्तरको छट्टु मान्छेको रूपमा उनी स्थापित भए। त्यस कारण उनीबाट त्यत्रो धेरै आशा गर्न सकिँदैन। म चाहिँ अब अहिलेसम्म म चाहिँ दाग कम देखिएको व्यक्तित्व भनेको युवामा बालेन नै हो। अब मैले अघि पनि भने देशमा व्यक्तिगत रूपमा नै राजनीतिक निर्णय गर्ने कुनै बेला आयो भने त्यसमा बालेनको भूमिका माथि आउन सक्छ। म चाहिँ त्यो नर्मल अवस्थामा त त्यस्तो स्थिति आउँदैन। म चाहिँ
हजुर, हर्क साम्पाङको विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले? जाँदा
म होइन, हर्क साम्पाङको एउटा सादगी मान्छे चाहिँ हो, तर हर्क साम्पाङ अलिक कम्युनल छन्।
ए
म चाहिँ उनी अलिक जातिवादी क्षेत्रको मान्छे छन्। जातिवादी मान्छे भनेको सानो कम्युनिटीमा सानो कम्युनिटीको नेता त हुनसक्छ, राष्ट्रिय नेतै हुनुको लागि त्यो यी जस्तो नेवार कम्युनिटीका मान्छेहरूमा चाहिँ आफूलाई कट्टर नेवार भनेर पनि चुनावमा हारेका छन्, नेवारकै क्षेत्रमा हारेका छन्। म चाहिँ किन भन्दा कम्युनिटीलाई मान्छेले मन पराउँदैन। त्यो कम्युनिटी जस्तो अहिले उहाँ पाथिभरामा कस्तो विडम्बना, अब मान्छे हिँडेर जान नसक्ने जुन भिड डाँडोमा बसेको पाथिभरा, अब त्यहाँ कुनै पनि उपायले यो केबल कार बन्नु त एउटा राम्रो कुरो हो। म चाहिँ किन त्यहाँ मन्दिरलाई नै ध्वंस गर्ने होइन, मन्दिरभन्दा 700 मिटर वर चाहिँ पाथिभरामा जुन बनाउँथे त्यसले त त्यो पाथिभरा क्षेत्रको महिमा नै बढाउने हो। त्यो त्यहाँ लिम्बूको पनि आस्था केन्द्र हो, बाहुनको पनि आस्था केन्द्र हो, बौद्धको पनि, बुद्धिस्टहरूको पनि आस्था केन्द्र हो। सबै खालका मान्छे अहिले पनि पैसा हुने मान्छे हेलिकप्टर लिन गएकै छन्। हेलिकप्टरवालालाई चाहिँ सम्मान गर्ने, अनि हेलिकप्टर नभएर होइन हामी 400 रुपियाँमा चाहिँ केबल कारमा जान्छौँ भन्ने मान्छे चाहिँ धार्मिक रूपले चाहिँ विडम्बना गर्ने, जुन लिम्बूहरूलाई उचालेर लिम्बूहरूको बुद्धि बिग्रिएर त्यो जुन गरेका छन्, म चाहिँ अब यो वास्तवमा राम्रो काम होइन, राम्रो चिन्तन होइन। यसले अनि म केबल कार बन्नुपर्छ, किन अब अहिलेको दुनियाँमा हिँडेर किन त्यसो भए पिच बाटो जो भत्काइदिए भइहाल्यो, किन हिँडेर गए भइहाल्यो, बाटै चाहिएन।
भनेपछि केबल कार बन्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ यहाँ? तर धार्मिक तथा सांस्कृतिक धरोहरको केन्द्रमा त सहजै पहुँच त हुँदैन नि, अलिकति सङ्घर्ष त गरेर जानुपर्छ नि, होइन र?
होइन धार्मिक होइन त्यो म होइन त्यो सुन्नु होइन, त्यो होइन सुन्नु न, त्यहाँ मान्छे हिँडेर जाँदा पनि बाटै छ, त्यसले पनि धार्मिक स्थिति बिगारेको छैन, अहिले पनि त्यो बाटो छँदैछ। अनि भोलि केबल कार गर्ने माथिबाट गयो, त्यो मन्दिरमै लगेर केबल कार राखेको छैन मैले सुनेअनुसार।
होइन, तर मैनालीज्यू जस्तो अब फेदेबाट जाँदाखेरि पूजा गर्दै जानुपर्ने जुन ढङ्गको त्यो परिपाटी छ नि, त्यो संस्कृति त भोलि केबल कार भएर ठिकै त्यो डाँडोमा पुग्दा त त्यो संस्कृति त हराउला नि त, त्यो परम्परा हराउला, त्यसको महत्त्व घट्ला नि त।
होइन होइन त्यसै अनि त्यसै भन्नुहुन्छ भने सुन्नु न, सुन्नु न, त्यसै भन्नुहुन्छ अनि सुन्न, त्यो म 12-13 वर्षको हुँदा 5 दिन हिँडेर गएको थिएँ पाथिभरामा, किन 5 दिन पहाडबाट पैदल हिँडेर गएको थिएँ।
हो, ए हजुर हजुर,
अब अहिले पनि त्यो 5 दिन हिँडेरै जानुपर्छ भन्ने तर्क लाग्छ। अहिले त हामी त्यो पाथिभराको फेदीसम्म त मोटरै पुग्छ, झाँपैबाट एकै दिनमा मान्छे माथि फेदीमा पुग्न सक्छ। त्यसो बाटो झैँ भत्काइदिनु पऱ्यो, किन एकै दिन पुग्यो? पहिले 5 दिन, अब पहिले झापाबाट त्यहाँ पुग्न 15 दिन लाग्थ्यो।
हो।
अब यो अहिलेको विकासलाई चाहिँ त्यहाँ मन्दिरै भत्काउने गरी, मन्दिरलाई नै अवरोध हुने गरी केबल कार बनाएको भए गल्ती हुन्थ्यो। किन मैले सुनेअनुसार त 700 मिटर वर केबल कार बस्छ, त्यहाँबाट 700 मिटर त मान्छेले हिँडेर झन् 1 किलोमिटर त हिँडेरै जानुपर्ने छ। म चाहिँ अनि त्यहाँ माथि गएर कुनै होटल सोटल त्यहाँ बन्दैन, त्यहाँ त पूजासुजा गरेर मान्छे फेरि ताप्लेजुङै फर्केर आउने, तल कि त फेदीमा आएर बस्ने ठाउँ छ। त्यो त्यस कारण त्यो केबल कार भनेको त्यहाँको प्रगतिकै कुरो हो। किन त्यहाँ मन्दिरमा जाने मान्छे अहिले 10 लाख जान्थ्यो भने त्यो केबल कार भने 50 लाख मान्छे जान्छन्, 50 लाख मान्छेले पूजा गर्छन्। म चाहिँ अब त्यसको आर्थिक स्रोत पनि बढ्छ, म चाहिँ अनि अब भेटीमा चाहिँ आदिको कुरो पनि बढ्छ। भनेपछि अब त्यहाँ त्यो मन्दिर नबिग्रिने हुनाले, नभत्काउने हुनाले त्यहाँ एउटा भित्र एउटा ठुलो ढुङ्गो छ भौतिकवादीको रूपमा, त्यसैलाई लिम्बूले पनि देउता मानेका छन्, हिन्दूले पनि देउता मानेका छन्। त्यो प्रकृति त बिगारेका छैन। त्यहाँ होइन मन्दिरै भत्काएर अर्को मन्दिर बनाउन खोजिया भए चाहिँ यो लिम्बूहरूले भनेको कुरो ठिकै थियो।
त्यो होइन भने चाहिँ यो पछौटे चिन्तन, धार्मिक नाउँमा पछौटे चिन्तन चन्द्रगिरीमा छ। तल सबभन्दा पहिलो केबल कार त मनोकामना, अब मनोकामनाको त्यो पनि गोर्खाको प्रसिद्ध मन्दिर हो।
हो
त्यो म चाहिँ पूर्व मध्य भागको प्रसिद्ध चाहिँ राजा पृथ्वीनारायण शाहले सुरु गरेको चाहिँ गोर्खा शाह राजाहरूले बनाएको त्यो मन्दिरमा त्यहाँ पनि त केबल कार लाँदा केही बिग्रिएको छैन। अहिले लाखौँको बिजनेस भइरहेको छ, त्यो क्षेत्रकै डेभलपमेन्ट भइरहेको छ भने अब यतापट्टि चाहिँ अब त्यो सोझा लिम्बूहरूलाई चाहिँ एउटा विकृत संस्कार हुल्दिएर यो बिगारे हो। त्यस कारण त्यो न त्यसरी आउनुभन्दा त्यहाँ मैले त बुझा त्यो केबल कारको आम्दानीको अलिकति हिस्सा त्यो मन्दिरलाई पनि दिनुपर्ने हो।
हो।
5-10% आम्दानी चाहिँ मन्दिरलाई दिनु हो भने मन्दिरले अरू धेरै पाटी पौवा त्यो जाने बाटो त्यसमा आश्रम विश्रामालयहरू अरू धेरै बनाउन सकिन्थ्यो। किन अब त्यो मन्दिरकै नाउँमा कमाउने हुनाले जसले लगानी लगाउँछ उसले निश्चित पर्सेन्ट चाहिँ मन्दिरलाई गाविसलाई त दिनै भयो, मन्दिरलाई पनि दिनुपर्ने कुरो गर्नु त्यो चाहिँ उचित थियो। म केबल कार बनाउने अनि मन्दिरमा आम्दानीको हिस्सा दिने, गाविसलाई रोयल्टी बुझाउने यो कुरो हो। अनि त्यति मात्रै नभएर त्यो पब्लिक सेयर केबल कारको 20% 30% पब्लिक सेयर त्यहाँ पब्लिकलाई बेचिदिने, ताप्लेजुङ तेह्रथुमका मान्छेहरूले त्यहाँ सेयर पनि किन्न सक्थ्यो, आम्दानी पनि उनीहरूलाई हुन सक्थ्यो। यो पोजिटिभ कुरो चाहिँ यी सबै कुरोको के हो भने केबल कार बन्नु पर्थ्यो र बढ्छ। अहिले पनि विवाद छ। अनि अब सुदूर लिम्बू साथीहरूलाई म पनि आग्रह गर्छु, कमसेकम यो विकासको लहरलाई रोक्ने काम नगर्नुहोस्। म चाहिँ अब यो पाथिभराको त्यो केबल कारको सेयर चाहिँ पाथिभरा मन्दिरलाई पनि दिने व्यवस्था गर्नुहोस्। म चाहिँ सञ्चालकले पनि त्यसबारेमा सोच्नुहोस्। अनि अहिले जुन नो केबल कार भन्ने टिमले पनि त्यसको आम्दानी मन्दिरलाई लिएर आएर मन्दिरलाई अझ सुव्यवस्थित बनाउने ठाउँमा लाग्नु अहिलेको बुद्धिमत्ता कुरो हुनसक्छ।
हस् मैनालीज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा के भनाइराख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।